चाइना एक्जिम ब्याङ्कको हामीले त 22 अरब लोन भनेको थियौँ नि होइन, चाइनिज एक्जिम ब्याङ्कको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि। अहिले आएर त्यो ब्याज समेत जोडेर 32 अरबभन्दा बढी भइसकेको छ। सार्वजनिक लेखा समितिले करिब 14-15 महिना लगाएर छानबिन समिति गठन गर्यो, उपसमितिले प्रतिवेदन बुझायो, सार्वजनिक लेखा समितिमा गयो। सार्वजनिक लेखा समितिले जेठ 7 गते निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जो जोले गल्ती गरेको छ, जो जोले भ्रष्टाचार गरेको छ तिनलाई तत्काल निलम्बन गरेर हदैसम्म कारवाही गर्ने भनेर सार्वजनिक लेखा समितिले सिफारिस गर्यो। तर आज करिब 47 दिन भइसकेको छ, न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही अगाडि बढाउन सकेछ। हुन त हामीले सोधिराखेका छौँ, बयान अझै जारी नै छ सम्बन्धित व्यक्तिहरूसित भनेर हामीले सुनेका छौँ। त्यही पनि अब 47 दिन भइसक्दा पनि अब तपाईँको चाहिने कारवाही नहुनु भनेको त्यो एउटा दुःखद हो।
भनेको तै चुप मै चुप
किनभने सार्वजनिक लेखा समिति विघटन गरिदिन पर्यो, यो एउटा मिनी पार्लिमेन्ट पनि हो।
हो।
अब मिनी पार्लिमेन्टले गरेको निर्णय यदि लागू हुँदैन भनेपछि त्यो त राख्नु कुनै औचित्य पनि छैन नि त।
किन मान्छे के कारण होला? तपाईँले त केही न केही क्लु पाउनुभयो होला।
अब यसको लागि मैले आज पार्लिमेन्टमा सरकारसित पनि मैले माग गरेको छु, सरकारले त्यो जवाब दिनु पर्यो सदनलाई भनेर मैले कुरा स्पष्ट राखेको छु।
हो, तै चुप मै चुपको अवस्थामा हो अहिले।
अहिले त्यो भन्ने अवस्था त छैन, हामी कता कता सुन्दैछौँ, बयान जारी छ, कारबाही अवश्य पनि हुन्छ भनेर हामीले सुनेका छौँ। तर हाम्रो भनाइ के भने जनताले पनि वाच गरिराखेका छन्, जनताले वाच गरिराखेका छन्, त्यो भएर छिटोभन्दा छिटो त्यसको परिणाम आउनु पर्यो।
जनताले त कति कुरा वाच गरिरहेछन्, पोखरा छँदैछ, भैरवाको कुरा छ, अब भैरवामा पनि त्यत्रो त्यत्रो तपाईँले एक्सपोज गर्नुभएको थियो जुन।
अब
ट्रेलरै देखाइदिन्छु भन्नुभएको थियो।
भैरवाको त तपाईँहरू चाहिँ सञ्चारकर्मी साथीहरू गएर हेर्नु होला, अहिले त पुरा त्यो त नदी नै बगेछ त्यहाँ त। पहिला खोला थियो, अहिले वर्षायाममा त्यहाँ त नदी नै बगेछ। त्यसो भने त्यहाँ पनि छानबिनको प्रक्रिया अगाडि बढिराखेको छ उपसमितिको। मलाई लाग्छ भोलि या पर्सि उहाँहरू जाँदै हुनुहुन्छ स्थलगत निरीक्षण गर्न, त्यसपछि केही कुरा आउला। धन्यवाद।
अब यो मान्छे अलिकति सदनमा के जुन अहिलेको गतिविधि तपाईँले देखिराख्नु भएको छ, प्रतिपक्ष दुईवटा दलले चाहिँ
संसद बहिष्कार गरिदिया
बहिष्कार गर्ने, अवरोध गर्ने अनि सत्तालाई चाहिँ चलाइराख्ने, यसलाई चाहिँ कसरी लिनु भएको छ मान्यज्यू?
अब यसलाई चाहिँ नि यो छानबिन समिति गठन भएकै छ होइन, अब त्यसको प्रतिवेदन आउला, त्यसपछि बोलाउला है।
हजुर,
अनि
भनेको
धन्यवाद।
कर्मचारीको नेतृत्वमा स्वीकार्दैनौँ भनेर भन्ने पनि छ कि
तपाईँलाई सहजै लागेको छ?
अब कर्मचारी त छ, कर्मचारी भएपछि अब मान्नै पऱ्यो नि त है त।
राजसभाहरूले संसदीय समिति बनाउनु पर्थ्यो भनेर भन्ने।
ल ल धन्यवाद।